ए यस्तोमा लेखौँ न है, सजिलो हुन्छ।
निधारमा लेखेको
खोइ त लेख्दै लेख्दैन
जस
Hello and welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि हामी चाहिँ अब यत्रो दिनको बसाइपछि चाहिँ घर चाहिँ होइन, आज चाहिँ पाल्पा खोइ के हो सोल्टीले रानी महल कि के समथिङ त्यस्तै के भन्नुभएको थियो। आज त्यहाँ गएर स्टे गर्छौँ, त्यसपछि बिहान कतिखेर हुन्छ सब घुमेर त्यसपछि लाग्छौँ। ल अब जानु पऱ्यो, अब छोडेर जानु त मन लागेन, अब के गर्नु त है, जानै पर्ने। अनि खोइ छ र छ र यहाँ बस्नु देऊ। अनि
हेलो
मलाई मिस गर्नुहुन्छ कि? प्याकिङ पनि भइसक्यो, सामानहरू केही छैन।
Have a safe journey.
ल है त। अब हेलो पट्टु सोल्टी निस्किनु भयो? ल ल कता हो भेना मात्रै भनेर यता पनि छ नि त हो। अब के छैन, अब के गर्ने त, यत्रो समय बस्यो नि त। अनि बाबु पनि पछ्याइरहेछ अब, अनि त्यही भएर हामी चाहिँ जानु लाग्यो सोल्टी र म यता, अनि भेना र दा ल लाउरे जानु लाग्यो जस्तो। हिजो त उहाँले सहयोग गरिदिनु भएको थियो, ब्याग स्याग अब बोकिदिने, अब त आफै बोकेर जानुपर्छ। ल ल ल यता यता ल तिमीले खाइदेऊ। ल बाई बाई।
ल बाई गरिदेऊ ल।
ल सोल्टी नि ल बाई बाई।
हेर्नु ल राम्रोसँग जा।
ल है त, ल निस्किम निस्किम। हजुर
ल राम्रोसँग सोल्टीहरूलाई छोडेर गाउँ राम्रोसँग घुमाइदेऊ,
ल ओहो ब्याग त
छोडेर राम्रोसँग आऊ भोलि बिहान। पुगेर मेसेज गर्नु होला नि।
ल बाई बाई बाबु। ल ल बाई।
मोटै मिलेन भाइ।
ल ल ल बाई बाई। ल हामी चाहिँ हिँडेको। ल बाटो कहाँ भाग्यो हो?
बाटै थाहा नभएर सिधै गइदिरहेको क्या।
बत्तीको बत्ती दुईजना त के हो यस्तो, हरिन सरिन पनि नहेर्ने है। बत्ती बत्ती अगाडि 220ले पनि भेटेको छैन यार, के हो 220ले 150लाई भेटिरहेको छैन यार।
हरन अब कसले
Good morning everyone, it's a next day है त। अघिसम्म हिजोसम्म चाहिँ दाइको बाइकले दुःख दिएको थियो। अनि हामी उता बेलुका चाहिँ सत्यवती बजै गएको थियौँ नि त। अनि हामी चाहिँ त्यत्तिकै घुम्न गएको। मैले त्यहाँको चाहिँ के भिडियो गरिनँ किनभने चाहिँ हाम्रो जुठो परेको थियो नि त। सोल्टीले चाहिँ दर्शन सर्शन गर्नुभयो टिका सिका। दाइ यो ठाउँको नाम के अरे दाइ? तानसेन। हामी चाहिँ ठ्याक्कै तानसेनमा छौँ है। ल यहाँ पङ्चर भएको रहेछ, अब टालेर चाहिँ ठिक छ। अब चाहिँ लाग्छ अनि खोइ पसलको नाम के छ? तानसेन पाल्पा। ल यहाँ चाहिँ हामीले बनाएर चाहिँ अब निस्किन्छौँ। जाउँ अब कोठामा जाउँ। अब कपडा नि हेर्नु न यस्तो छ कि हालत, हेर्नु त सोल्टीको यस्तो छ। उता सत्यवती बजै गएको बाटो त बाप्रे बाप, त्यो 3 दिनको पानीले गर्दा होला नि त होइन, यस्तो के बाटो आमामा। तर केही छैन, जे मन्दिर हो नि त होइन, जे दुःख गरेर पुगेको ठाउँ नै एकदम महत्त्वपूर्ण हुन्छ नि त। त्यही नै ल हामी चाहिँ बिर्सेर यो बाटो चाहिँ गइएछ माथि, खास चाहिँ यो बाटो रहेछ। अनि त्यही नै हो। अब कति 15 किलोमिटर भनेपछि 14 होला है, 1 किलोमिटर त आयो होला नि त। तपाईँहरूलाई म बाटो देखाउँदै गर्छु, अब कता कता के के हुन्छ है, हेर्दै जानु होला। ल सोल्टी 10 किलोमिटर गइरहेछ। ल तपाईँहरू नि हेर्दै जानु होला। बाटो यस्तो छ।
रानीमहल जाने बाटो हो तलतिर, उता गुल्मी जाने बाटो रिडी।
कता माथि चाहिँ गुल्मी हुन्छ।
माथि माथि रिडी हो, अनि यहाँ तल यो
ए सही सही, रानीमहल जाने बाटो।
रानीमहल रिडी,
We are on the way.
रिडी आयो, रिडी जाने बाटो, रानीमहल जाने बाटो।
Ranimahal जाने बाटो। तपाईँहरूलाई बाटो पनि हामी देखाइरहेको छौँ। फाइनल्ली यत्रो दौड धुप दुःखको पश्चात हामी चाहिँ रानीमहल आइसकेको छौँ। अनि देख्न सक्नुहुन्छ यता रानीमहल, यता चाहिँ खोला भइहाल्यो, यता होटेलहरू पनि रहेछ। सही हो, बवाल सोल्टी, बवाल दामी सोल्टी,
कस्तो छ? रमाइलो छ नि?
बवाल रमाइलो। फर्स्ट टाइम हो नि त मेरो, फर्स्ट टाइम। तर जे होस् तिम्रो लागि यत्तिको रानीमहल बनाउन नसके पनि त्यही होस्, सुख दुःखमा चाहिँ सँगै साथ दिनेछु होइन। रानीमहल यत्तिको रानीमहल बनाउने औकात त छैन होइन, बरु यत्तिको ठेलागाडा यत्तिको दुईजना मिलेर सँगै मिलेर गरेर खानुपर्छ ल। दुःख सुखमा चाहिँ हरेक उसमा चाहिँ। दाइ कस्तो लाग्यो सोल्टी? फाइनली we did it.
खासै यो पुरानो रहेछ, नयाँ होइन रहेछ।
त्यही नै हो। अनि कति वर्ष अगाडि गरे? 150 वर्ष। त्यतिखेर त मेरो हजुरबाउको पनि नाम निशानै हुनुहुन्थेन होला। हजुरबाउको हजुरबाउ, हजुरबाउको हजुर अनि होइन। तर ओहो 150 वर्ष अगाडि यत्तिको चाहिँ त्यो भिजन के दाइ होइन, यत्तिको चाहिँ सही यार, सही।
यतिको डिजाइन भनेको राम्रो हो एकदम।
राजाले चाहिँ अब रानीको यादमा बनाएको होइन, रानीको यादमा चाहिँ रानी के अरे रानीको यादमा चाहिँ यो रानी महल बनेको रहेछ। अब म चाहिँ तिम्रो यादमा चाहिँ अरू केही गर्न नसके नि यसरी चाहिँ हामी मिलेर सँगै पसल गरेर चाहिँ चटपट बेचेर बस्नुपर्छ है त, तिमी र म चाहिँ होइन। ल त्यही नै हो। अब ल चिया सिया खाम दिदी, के छ कसो छ अब होइन।
बियर नखाने दिदी।
सही हो दिदी। ल त्यही नै हो। अब एकछिन बस्छौँ अहिले, यताउता सब घुम्छौँ। तपाईँहरूलाई मैले नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई मैले बाटोको पनि क्लिपहरू खिचेको छु, नयाँ हुनुहुन्छ भने हेरेर आउनु होला, किनभने अब कोही कोही ठाउँमा आगे बाटो छ नि त, गाह्रो पर्न सक्छ। हामी चाहिँ सही हो,
यादगार कति नै छ।
त्यही नै हो। यस्तो छ सर। कता हो टिकट? यता हो, यहाँ हो टिकट चाहिँ। ल यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ। सोल्टी यो के अरे रानी घाट रे। रानी चाहिँ पहिला यहाँ आएर नुहाउनु हुन्थ्यो अरे। अनि रानीलाई चाहिँ के अरे यो डाँडा मन परेको होइन, यो डाँडा मन परेको हुनाले चाहिँ हाम्रो राजा साहबले चाहिँ महलै खडा गरिदिनु भयो। त्यही नै हो, महलै खडा गरिदिनु भयो राजा साहबले।
माथि तल पनि
ओहो उता फेरि त्यस्तो रहेछ। अनि सर यहाँ ए लाउनु त पैसा टिकट काट्नु। ल फाइनल्ली। अनि हामी दुईजना मात्रै किन जान लाग्यो भने दाईहरू चाहिँ बिचरा अनिदो प्लस अनि थकित धेरै है, दौड्या दौडे बाटोको हालत त्यस्तै भएकोले चाहिँ हामी मात्रै आयौँ। 150 वर्ष अगाडि पुरानो हो नि त, अनि यतिको त हुन्छ त है। यता फेरि यस्तो रहेछ। ल एकछिन अब टिकटक सिकटक बनाऊ, के के गर्ने हो होइन सोल्टी। अनि यता कता हो फोटो सोटो चाहिँ माथि होला है होइन, त्यही नै हो।
माथि
हाम्रो राज साहब ढोक गरे, तपाईँको जतिको यतिको त गर्न सकिन्न होला, तर जे होस् जसले मलाई चाहिँ साथ दिन्छ नि उहाँलाई चाहिँ सदाभर खुसी राख्न सक्ने होइन, त्यही नै भन्छु म। अनि त्यही नै हो। अब हामी घुमिन्छ, एकचोटि राम्ररी देखाउनु पऱ्यो कि हाम्रो राज साहबलाई है। भित्र त जानु मिल्छ?
वहीँ जान मिल्छ, भिडियो बनाउँछौँ, टिकटक सिकटक के के हो गर्छौँ। ल त्यही नै हो, सबतिर घुमेर भ्यायौँ है, टिकटक सिकटक फोटो सोटो, फोटो दामी दामी होइन, दामी दामी फोटो खिच्यो। त्यही नै हो, बवाल भयो आजको होइन। कति हामी बुटोलको यात्रा 5 डेज त्यस्तै 5 डेज भयो होला। तर यो 5 डेज चाहिँ बिताएको हुन्छ नि त, यस्तो मेमोरिज बसेको छ नि होइन। सोल्टी हग रेस्पेक्ट यार, मेरो सोल्टीले चाहिँ धेरै आफ्नो काम छोडेर होइन मेरो लागि चाहिँ सब काम साम आफ्नो कामलाई साइडमा राखेर मेरो लागि अहिले घुम्दै स्पेसल सोल्टीले चाहिँ यति माया साथ सपोर्ट दिनुभएको छ नि, के गर्नु सोल्टी, मेरो तर्फबाट पनि त्यति नै छ।
स्पेसल सोल्टी ए आशा होला है सोल्टी, आशा।
आँसु आउँछ अब बुटोलबाट छुट्ने बेला नि अलिअलि आँसु त आउन लागेको थियो। अब त्यस्तै हो, केटाहरू चाहिँ बरु चेत्ते जस्तो छ केटाहरू। ल त्यही नै हामी अब निस्किन्छौँ होला। त्यहाँ बस्नु भएको थियो दाइहरू, अब सुतिसक्नु भयो होला मेरो विचार। ल हामी चाहिँ यता टुडी हिलतिर उता रानी महल गइयो, गएर फर्केको, रातभरि सुतेको छैन नि त। अनि के गर्ने त अब, जाम भनेको घर, यहाँ कसैको के कुरा कसैको के कुरा, यहाँ कुरा मिलिरहेको थिएन। अब आज यतै रेस्ट गरेर चाहिँ भोलि जाने भइयो। केटाहरूको के गन्थन भइरह यहाँ, के भइरहेछ? फुडो फेरि म त रोनाल्डो हो।
यसरी हान्नेलाई हकी भन्छ।
त्यो मोटो मोटो भाइलाई बोलाउनु भाइ, रोनाल्डो फ्यान, रोनाल्डो रोनाल्डो हो एकचोटि। ल दाइ बाबु ल है, ओ रोनाल्डो फ्यान हो नि त, ल है हग गर नि त। ल नाइस टु मिट मेरो भाइ है। ल धेरै राम्रो राम्रो गर्नुपर्छ है रोनाल्डो। अनि भाइ चाहिँ प्योर रोनाल्डो फ्यान रहेछ, खुसी लाग्यो। अनि यता चाहिँ मेस्सी बार्सा अरे, रिसाएर बाबु, जस मेस्सीलाई नि रेस्पेक्ट गर्छु मैले।
दाइ
हजुर रोनाल्डो रोनाल्डो होइन, रोनाल्डो रोनाल्डो ओ ल ल ल उता उता फेरि छोटा मेस्सीले फेरि ओहो। ल है लाउनु न, ल म त खतरा हानी फेरि रोनाल्डो होइन
ल दामी।
मामा नजिक आउनु, पाल्पा आउनु पर्यो। अनि तिमी नि भन नि त, म नि खोइ सुन्ताले तिमी भविष्यको रोनाल्डो हुनुपर्छ है भान्जे। भाइहरू चाहिँ सब तिम्रो फ्यान अनि खोइ भन न भने।
मिनत दाइ, मिनत। अनिल सुनारको साथी के
के गर्नुभएको छ?
हेलो हेलो ल ल ल भान्जे।
हेलो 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 हेलो।
को र अनिल सुनार के को अनिल सुनार म चिन्दिनँ के। हेर्नु नि।
हेलो। हेलो भयो नि अब स्टेप पुरा भयो नि।
ओ तिमीले तिम्रो
हेलो हेलो भयो।
यहाँ भाइहरूले भनेको भने यहाँ हेर ल भाइ,
के
यो दाइ हो।
अघि त के के भनिरहेको थियो भाइले, अघि के भने भन नि त।
यो दाइ चिने, मैले चिने चिने मैले चिने के यो युट्युबमा कति त
ल ल होइन पसिनाले मेटिन्छ होला नि त, आउँदैन।
आउन पसिना आउन।
एकजनाको जस दुईजनाको पनि लेखिदिने।
सबैजना दाइ मलाई पनि दिनु।
ल अलि बस नि त, बस ल।
ह्यान्डराइटिङ खतरा रहेछ नि त मेरो।
अँ भने
सेकेन्ड वान बाबु
ल देखिन्छौ।
कतै यो तिमीहरू आउँछौ है,
कहिले हाल्नुहुन्छ यो?
यो भोलितिर।
कहिले हाल्नु?
भोलि आउँछ।
भोलि भोलि साँझ आउँछ त।
मेरो सँगै हो कि
एउटै घरमा बस्ने हो दाजुभाइ।
गाउँ एउटै हो। बुटोल विश्वकर्मा है यो।
राम्रोसँग लेखाउनु है सोल्टी।
ल ए भन त, ह्यान्ड राइटिङ त भयो।
आउनु दाइ। बल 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 हेलो भाइ, बल बल।
त्यो
सोल्टी
हजुर कर आर है, बुझ है। विश्वकर्माको स्पेलिङ आउँछ होला नि। ह्यान्ड राइटिङ त यस्तो भयो, ह्यान्ड राइटिङ त दामी भयो त यार।
यहाँ देखाइदिनु न त यहाँ।
अलि पेपर
फेरि
हो
दाइ निधारमा लेखिदिनु न।
निधारमा ए यस्तोमा लेखौँ न है, सजिलो हुन्छ।
निधारमा लेखेको मेटिन्छ।
तर जस खतरा लाग्यो, यहाँ पनि हेर्ने रहेछन् फ्यानहरूले।
दाइ यो पनि खिच्नु त, दाइ यो पनि खिच्नु न।
ओके ए ल खै, ल खै, ल ए त्यस्तै होइन के।
ए भयो भयो नगर, गर्नु न।
दाइ पुरा अघि त यो गर्ने बेला यो गरेर के गर्ने?
सर
पेनै किनी लिएर आयो भाइहरूले यार, जस खुसी लाग्यो।
भयो ल नाइस टु मिट you है सबलाई।
ल ल।
ल ल बाबु, ल मोबाइल खेल्नुपर्छ है। ल बाई बाई। ल हामी चाहिँ अघि यता टुडी खेलमा एकछिन बस्यो, रमाइलो गरिदियो। भान्जीको सब्सक्राइबरहरू भाइहरू भेट भएको थियो, फुटबल खेल्न आएको भाइहरू, अनि उनीहरूसँग एकछिन रमाइलो गऱ्यो। त्यसपछि फेरि हामी तलतिर गएको थियौँ, त्यत्तिकै अब के गरेर बस्ने त होइन, यत्तिकै जाउँ वाक गर्दै जाउँ भनेर गएको थियौँ। अनि अब चाहिँ टाइम पनि भयो, अब रुममा जाउँ, रुम जाउँ है, रुम जाउँ है। अब रुम जानुपर्छ, अब रुम जाउँ। अब आजको लागि यति नै। के कस्तो भयो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला। Bye bye guys.